नमस्कार नमस्कार नमस्कार। आज चाहिँ मैले तिलको लड्डु र भुजाको लड्डु आफैले बनाएर कसरी बिगारेर फेरि बनाउने भन्ने कुरा चाहिँ तपाईँहरूलाई म यहाँ दर्शाउँदैछु। मैले सबैभन्दा सुरुमा चाहिँ कराई बसाएर सक्खरलाई चाहिँ सानो सानो पिसमा काटेँ ताकि पानीमा हालेर छिटै घुलियोस् भनेर। अब मसँग तिल चाहिँ 1 केजी थियो। अब त्यो 1 केजी तिलले सबै बिग्रियो भने त बिग्रेर नाश ध्वस्त सबै हुन्छ भनेर मैले सुरुमै साइडको दिमाग लगाएर एउटा बट्टामा खन्याइहालेँ तिललाई। अनि त्यसलाई सिसाम भन्दो रहेछ भन्ने कुरा मैले आजै थाहा पाएँ। मैले च्याट जिपिटीमा कसरी बनाउने भन्ने कुरा चाहिँ सर्च गर्दाखेरि सिसाम भनेर आएको थियो। My God, first time थाहा पाएँ मैले। त्योभन्दा अगाडि मैले सिसाम भनेर सुनेको थिएँ, तर सिसाम यही सेतो तिललाई चाहिँ सिसाम भन्छ भन्ने कुरा मलाई थाहा थिएन। अनि मैले सुरुमा एकैचोटि सबै हालिदिएको थिएँ, भुट्नलाई खोजेको। अब त्यहाँनिर चाहिँ पटपट पट पड्किन्छ भनेर भनेको थियो, पड्केन। मेरो यो एप्रोन पनि चुट्टियो, बनाउँदै बनाउँदै भए पनि भुटेँ। अनि त्यस पछाडि मैले त्यो आधी खनेर फेरि आधी भुटेर फेरि आधी भुट्नको लागि चाहिँ गरेँ, के थाहा पटपट पट पड्किन्छ कि बा भनेर, तर पड्केन। अफसोस, मैले एप्रोन पनि बाँध्नै पऱ्यो। बाँधिदिएँ मैले साइडमा त्यो चुट्टिएको एप्रोनलाई बनाएर फेरि अब मैले भुट्नेतर्फ लाग्नुपर्ने भयो। अब यसो डान्स पनि गरिदिएँ, बल्ल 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 अब भुटेर अब के गर्नु त, त्यसलाई खन्याउनै पऱ्यो, सेलाउनको लागि छोडिदिनु पर्छ। अनि मैले चाहिँ के गरेँ भने घिउ हालेँ। घिउ हालेपछि अब के हाल्नु पर्यो त, सक्खर। त्यो सबै काटेको सक्खरलाई चाहिँ मैले त्यहाँनिर हालिदिएँ। त्यो 800 ग्राम सक्खर थियो, मैले 1 केजी सक्खर 2 केजी जति ल्याएको थिएँ, 800 ग्राम चाहिँ हालिदिएँ। च्याट जिपिटीले मलाई चाहिँ थोरै हाल्नु भनेको थियो, धेरै गुलियो हुन्छ भनेर है। अनि त्यस पछाडि मलाई पानी पनि थोरै हाल्नु भनेको थियो, तर मैले 1 चम्ची पानीमा हेर्नुहोस् त, मैले यहाँ हेर्नुहोस्, तपाईँहरू प्रुफ हेर्नुहोस्, मैले यति पानी हालेँ, त्यो पानी धेरै भइगयो, पातलो भयो सक्खर। मलाई 1 चम्ची मात्र हाल्नु भनेको थियो, त्यसमा चाहिँ मैले अब तिल पनि हालिवरी मसक मसक गरेर अब निकालेँ। हेर्नुहोस् है त, मैले के गरेछु भन्दाखेरि तिल धेरै सक्खर थोरै हालेछु, अनि राम्रो भएन, मेरो हातभरि पनि टाँस्यो, त्यो पनि मुस्किलले त्यसरी बनाएको। बाबा मलाई मात्र थाहा छ मैले कसरी बनाएँ भनेर। त्यो बिग्रियो क्या, ऊ त्यति त झन् डल्लै भएन। अब म के गर्छु त, त्यसलाई त जुगाड त लाउनै पर्यो। त्यसलाई त के भयो त, खाँदा त हुन्छ नि त, जसरी भए पनि एउटा प्लास्टिक ल्याइवरी मैले प्लास्टिकमा हालेर राख्ने निर्णय गरेँ। अब त्यो देखायो भने, बिजोग देखायो भने त ढङ्ग नभएकीले बनाएको भनिहाल्नुहुन्छ। अब मैले यस्तो बनाएँ, हेर्नुहोस् त, मिठो चाहिँ मिठै भएको थियो होइन, यत्तिको डल्लो चाहिँ भयो, त्यो आज चाहिँ भएन। त्यसलाई चाहिँ मैले प्लास्टिकमा हालेर पनि यो चाहिँ खाएँ, म भोलि फेरि बनाउँछु भनेर पर्खेको छु। हेर्नुहोस् है त, आज फेरि म अब त्यही लड्डु खाँदै अब त्यो बाँकी राखेको जुन मैले राखेको थिएँ त्यसको राम्रो गोलो गोलो लड्डु बनाउँछु भनेर डान्स गर्दैछु। हेर्नुहोस्, बल्ल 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 ढिङ्को चक्क ढिङ्को चक्क ढिङ्को चक्क। अब हेर्नुहोस् है, फेरि के कराई बसाइहालेको छु मैले। त्यस पछाडि म के हाल्छु, घिउ। घिउ हालिसकेपछि घिउलाई तात्न दिनुपर्छ। त्यस पछाडि के गर्ने हो त, चट्टसँगले सक्खरलाई काटेर पिसेर पिसेर सानो बनाउने। अनि मैले चाहिँ के गर्छु भने सुरुमा चाहिँ म त्यो तिल भुट्छु भनेको थिएँ, तर मैले कराईमा घिउ हालेछु। अब के गर्नु त, अर्को कराई त निकाल्नु पऱ्यो, भुट्नु त पऱ्यो। त्यसमा चाहिँ भने त्यो घिउ हालेकोमा त सक्खर त बनाउन मिल्छ नि त भनेर मैले अर्को कराई बसाइदिइहालेँ। कराई बसाएर तिललाई अब भुट्नको लागि कराई तत्तै छ, हालिदिई पनि दिएँ मैले तिललाई। अब भुट्नु त पऱ्यो। अब हेर्नुहोस् है त, मेरो एउटा ठाउँमा घिउ छ, अर्को ठाउँमा चाहिँ के छ, सक्खर बनाउँदैछु मैले दुइटै। अब ढिङ्को चक्क ढिङ्को चक्क गर्दै पनि म बनाउँदैछु। यस्तो राम्रो गीत बजेको थियो नि साइडमा, लिएर आउँछु भटभटे, हामीलाई ब्याड बोय भन्छ अरे, खै के के भन्छ अरे, भटभटेमा माया भटभटेमा, भटभटेमा माया भटभटेमा भन्ने गीत चाहिँ म गाइरहेको छु होइन। यसमा मलाई मेरो बहिनीले साइडमा आएर डिस्टर्ब गरिहालेँ होइन। अब बाबा र म मिलेर चाहिँ एकदम फटाफट बनाउने भयौँ, एक्लै बनाएर हिजो मेरो नभएको होला त सेलाइहाल्यो भनेर मैले चाहिँ दुईजना मिलेर चाहिँ हामीले तिलको लड्डु गरेर बनायौँ होइन। हेर्नुहोस् यस्तो दामी बनाएछ, यस्तो दामी बनाएको छ होइन। अब मेरो बाबा चाहिँ उहाँ गफ लग्दै हुनुहुन्छ, अरूले हालिसके टिकटकमा, हाम्रो चाहिँ भर्खर बन्दैछ भनेर। तर मैले बनाइसकेँ, हेर्नुहोस् यो चाहिँ राम्रो भएको छ चट्टसँगले। अब म खान्छु पनि, यस्तो मिठो, यस्तो दमदार, यस्तो टेस्टी, यस्तो डेलिसियस भएको छ भन्ने कुरा म एक्सप्लेन गर्न सक्दिनँ। तर धेरै गुलियो भएछ, किनभने डबल डबल बनाएको तिलको लड्डु त यो हिजोको बनाएको आजको चाहिँ भयो होइन। अब भुजाको त बनाउनु पऱ्यो फेरि, अब भुजाको त बाँकी नै थियो, फेरि मैले सक्खर खन्याएँ, सक्खरलाई त पकाउनु पऱ्यो। मलाई के भन्थ्यो, 1 चम्ची पानी, सो मैले 1 चम्ची मात्र हालेँ, बिर्सेर पनि धेरै हाल्दिनँ भनेर। मसँग भुजा चाहिँ मैले ठिक्क बनाउँछु भनेर थोरै, यसपालि चाहिँ थोरै हाल्छु भनेर हालेको थिएँ। भगवानको सृष्टि है, मेरो दिमागमा ढब्बा लागेको थियो, फेरि सक्खर थोरै नै भएछ। त्यो भुजाले एब्जर्ब गरेन सक्खर। मेरो त भुजाको लड्डु पनि सुरुमा राम्रो भएको थिएन, तर पछि फेरि मैले दुईपल्ट हालेर बनाएको हो गाइस। अनि यस्तो राम्रो चाहिँ दुईपल्टको पानीमा भएको है भुजाको पनि यस्तो दामी भयो। आजलाई यति नै, बाई बाई, ह्याप्पी महासङ्क्रान्ति होइन, ह्याप्पी मकर सङ्क्रान्ति हो गाइस, बाई। फेरि अर्को भिडियोमा भेटौँला।